म सिकाउँछु के जाटी हो के इङ्ग्लिस मुभी के, इङ्ग्लिस पनि पुरै खतरा खतरा आउँछ नि नेटफ्लिक्समा। टक्क वाइनको गिलास लिने, साइडमा हल्का त्यो
तपाईँ सिक्नु, तपाईँ एक्लै छ नि भयो नि, क्लब जाँदा सिक्नु, आधा कुरा सुन्नु।
यसलाई त मैले जहिले सिकाइरहन्छु यस्तो गर्ने भने टक्क। अब केटा छैन कोही छैन, एउटा मुभी लगाउनु, फोन टिभी छैन भने फोन, फोन छैन भने कम्प्युटर, जेमा लगाए नि टक्क वाइनको गिलास, वाइनको पनि त्यो डल्लो परेको गिलास मजै आउँदैन भने है, लामो।
लामो हुनुपर्छ हो। डल्लोमा मजा आउँदैन रे, उसलाई लामो चाहिएको रे।
अनि टक्क वाइन राख्यो, साइडमा हल्का सलादहरू राख्यो, टक्क वाइन पिउँदै इङ्ग्लिस मुभी त्यो हुँदैन नेटफ्लिक्समा हेर है, त्यो 56हरू के के मुभीहरू छ नि, त्यो मुभी
ए, तिनवाला अझै राम्रो हुन्छ थाहा छ, तिनवाला।
सबै सबै आउँछ भने नेटफ्लिक्समा खतरा खतरा सेक्सी मुभी आउँछ भने पुरै यस्तो मजा, यस्तो दामी लाग्छ।
हजुर,
मैले ट्राई गरेको छैन यार।
आज गरिदिनु, जे पर्छ पर्छ, आज गर्दा हुन्छ।
तर यार म त
ओइ अहिले जानिन, अहिले जानिन, अहिले माग्नु।
यसलाई त यस्तो कुरा गर्ने बित्तिकै फिलिङ आइहाल्छ टोइलेट गएर त लाटै सेक्सी छ यो हेरिस् त झन्। म त गफ मात्रै गर्ने हो, सेक्सी छैन, म त कुरा मात्रै गर्ने हो यस्तो फिल्म हेर्दा हेर्दा गफ गर्न त
आइसक्यो खाना थालेछ।
यसलाई त कसम छ्या, यस्तो कुरा गर्दाखेरि कहाँबाट चिप्स खान मन लाग्यो म। साइडमा वाइनको गिलास राखेको छ कि चाउचाउ र वाइनको गिलास मजा लिँदैछ।
अनि के अरे कोही छैन यार सपना के
अब हेर न तिनजना खेल्दा चाहिँ 40-40वटा माग्छ त बाबा।
अब म नेपाल आएको बेलामा अनि जानुपर्छ ल दुईजना।
ल ल ल जानुपर्छ क्लब, रमाइलो गर्नुपर्छ, भेट्नुपर्छ। म त आउँछु भने यार,
ए एकचोटि फिल गराऊ त, हामी तिनजना मात्रै भयो भने के हुन्छ?
म त भाग्छु, तिमीहरू दुईजनालाई राखिदिन्छु, म त भाग्छु।
भाग्दैन, यसो गर्नु, तिनजनामा एकजनाले चाहिँ भिडियो बनाउनु पर्छ होइन, दुईजना।
ए ल म भिडियो बनाइदिन्छु बरु, म क्यामराम्यान गाई एरिस खतरा सेक्सी छ म त।
ए thank you. कुन चाहिँ भन्ने? पालै पिलो बनाउँला, केही छैन त्यो पनि।
ल होइन म भन्ने भन्ने भन्ने
स्ट्यान्डमा राख्नु नि नत्र के भन्छ।
स्ट्यान्ड नराख्ने, अझ अर्को खाले स्ट्यान्ड होला त्यो घुम्ने के। एरिस मैले अस्ति देखाएको थिएँ नि, हेर न।
अहिले टर्नवाला आएको छ स्ट्यान्ड, टर्नवाला, टर्नवाला हो यो।
हो यो यस्तो घुम्छ, जहाँ गयो त्यहीँ जान्छ यो।
लाइभमा चाहिँ म त युज गर्दिनँ यार लाइभमा।
मैले नि युज गरेको छैन कहिले, पनिसमेन्ट गरेर नाङ्गै बसेको देख्छ भनेर युजै गरेको छैन। किन्न चाहिँ किनेको थिएँ, युजै गरेको छैन। भिडियो बनाउन चाहिँ युज गरेको थिएँ मैले। म जता गएँ त्यतै जान्छु रुममा एक्लै भिडियो बनाउन पनि के।
सजिलो हुन्छ सिङ्गलमा चाहिँ, झन् अझ डबल ट्रिपल दामी हुन्छ हौ। चाउचाउ छोड्दिनँ अहिले खानलाई।
अँ भने
कसरी जान्छ हौ घाँटीबाट यस्तो रोमान्टिक भइरहेको बेला।
यस्तो रोमान्टिक गफ गरे बेला भाइ आज त खतरा हुने भयो नि एरिस। एकचोटि त हाम्रो एरिस टोइलेट जान्छ अहिले एकछिनमा।
तिमीहरू चाहिँ पाइँदैन भन्नु एउटा
अहिले त पिरो लागिरहेको छ, बिचरा नुन खुर्सानी तोडिरहेको छ।
अनि मैले यस्तो भनेको होइन, अब मेरो त कोही थिएन नि त, म आउँदाखेरि मेरो यस्तो सानो हुँदैन क्या त्यस्तो, अनि मिलाइँदैन भनेको कोही नखोजिदिएर भने यिनीहरूले हेर न।
अनि पिएर आफै मान्छे नचिन्ने भएको रहेछ।
अनि त्यस्तो होइन, यस्तो हुन्छ क्या, लाइक अब कोही ह्यान्डसम लाइक हुन्छ नि, हेर्ने लाइकको भए पो देखाइदिन पनि मन लाग्छ, हेर्न पनि मन लाग्छ। हेर्ने लाइककै कोही भेटेन भने कहाँबाट हेर्ने हो र? छ्या, मलाई त मन पर्दैन जो पाए त्यही।
लाइकको भयो भने देखाइदिइहाल्ने।
होइन देखाइदिन होइन, लाइक गफसफ गर्न जिस्किन क्लबमा रमाइलो गर्नु हुन्छ, कहाँ देखाउनै गइदिने त भनेको।
फेरि एकजना साथीलाई, फेरि एकजना चिनेको थियो, फेरि मैले चिनेको साथी पो पर्दैन भने
जसरी को हेरिस कहाँ कहिलेको कुरा गरे तिमीहरू अस्ति गएको?
बहिनीको साथी
ए तिमीहरू फेरि पनि गइसक्यो क्लब?
होइन क्या, त्यही दिनको कुरा।
ए हामी त चिल पारामा हिँड्यो नि त, चिल। मलाई होइन यस्तो गलत गरेर हिँड्नु हुँदैन, नत्र हाँस्न बोल्न जिस्किन रमाइलो मन लाग्यो भने नि त्यो पनि गर्न मिल्छ, के भएर होइन?
मान्छे मिल्यो भनेदेखि भइहाल्छ नि।
अँ भने मन मिल्यो भने त
मर्दाखेरि तर डर्दैन रे, के गर्नु?
के अरे के अरे के अरे के अरे भने के भने फेरि भन्नु त,
खोइ मैले पनि बुझेन, यत्तिकै हाँसेँ।
के भन्नु भन्नु न।
मर्दाखेरि डर्दैन रे त्यो।
हो साँच्ची के कसम?
मर्दाखेरि डर्दैन, मर्दाखेरि डर्दैन भन्नाले
हामी मरेर जलाउँदाखेरि पनि डर्दैन रे, के जल्दैन रे।
ला हो र
ए जल्दैन डर्दैन भनेको, उसले आगो लाग्दैन भनेको हो त्यस्तो नि।
त्यति कडक, त्यति कडक हुन्छ।
ए आज सपनासँग बसेर सेक्सी कुरा नि गरियो यार।
म त खालि अब त्यस्तो मेरो नेपाली यस्ता ऊ छैन नि त, एड छैन नि त होइन, अनि खालि बङ्गाली पाकिस्तानीहरूसँग लगाएर हुन्छ नि त म, त्यति छैन।
अब बिस्तारै बिस्तारै सबै नेपाली होस्टहरूसँग जोडिनुपर्छ, बिस्तारै बिस्तारै। अब यस्तै छ, जे होस् रमाइलो हुन्छ नेपालीहरू पनि रमाइलो।
म त बाहिरको मान्छेहरूभन्दा धेरै नेपाली होस्टहरूसँग जोडिरहेको हुन्छु नि त।
मलाई चाहिँ नेपालीहरूले रुचाउनु न, किनकि म हिन्दीमा अपलोड गर्छु नि त, त्यही भएर।
हिन्दीमा नि ब्रड गर्छ अनि धेरै हिन्दी गीतमा नि बनाउँछ। अनि
हिन्दी के धेरै त अहिले म पाकिस्तानीमा बनाउँछु नि।
आफूलाई त मैले त पहिला सुरुमा चिन्दाखेरि पाकिस्तानी नै केटी भनेको थिएँ, त्यो कुर्ता लगाएर भिडियोहरू बनाउँदाखेरि। अनि पछि पछि बुझ्दै जाँदाखेरि नेपाली नै रहेछ भनेर थाहा भयो। म त आफूलाई पाकिस्तानी नै भन्थेँ त सुरु सुरुमा के, पहिला पहिला चिन्दा। हामी साथी भएको त धेरै भइसक्यो, तर हामी त्यति क्लोज चाहिँ थिएनौँ नि त।
थाहा छ यो अदाले के गर्थ्यो? आज फ्रेन्ड बनायो भने 2 दिन पछाडि अनफलो गरिदिन्थ्यो। अनि कसरी भयो भन्दै आउँथ्यो नि यार।
नाटक नगर्नु ल, नाटक नगर्नु ल, फेरि आफ्नोबाट अनफलो भएको मलाई, मैले अनि मलाई फलोइङ,
मेरो एकचोटि यो आइडीबाट लाइभ आउन नमिलेर एक हप्ता जति आउन नमिलेर म अर्को आइडीबाट आएको थिएँ नि, अर्कोमा एड भएको थिएन कि हामी।
मैले कहिले अनफलो कसैलाई पनि गर्दैन। आफ्नोबाट मलाई फलोइङ लिस्टमा देखायो अनि म फ्रेन्ड लिस्ट जहिले चेक गर्छु, अनि मलाई किन अनफलो
कहिले काहीँ तपाईँलाई थाहा छ, हामीले फलो चेक गऱ्यो भनेदेखि नि फ्रेन्ड भएकोलाई पनि अनफलो देखाइन्छ कि तपाईँले अनफलो गरेर फेरि गएर ब्याक गरेर हेर्नु त फेरि देखाउँछ फ्रेन्ड नै।
त्यो भए चाहिँ होला, तर म जहिले फ्रेन्ड मलाई आज कसले अनफलो गरेछ भनेर हेर्छु क्या।
पछि थाहा पाएको मैले पनि कति गिफ्टरहरूलाई मैले अनफलो गरिदिएको त्यस्तो गरेर।
ए त्यस्तो हुन्छ रहेछ, मलाई पनि थाहा थिएन। मैले आफूले मलाई जसले फलोइङ लिस्टमा राख्यो, ए नत्र मैले कहिले अनफलो गर्दैन के, मेरो हेबिट छैन अनफलो गर्ने।
थाहा पाएको।
साथी भइसकेपछि अनफलो गर्नु, गेममा कहिले जोडिन्छ कहिले जोडिँदैन, तर साथीको लिस्टमा चाहिँ भइराखेको हुन्थ्यो जस्तो लाग्छ मलाई पनि। एउटा फेरि वाइ वाइ चपा चपै गरी सेक्सी रोमान्टिक कुरा भइरहेको बेला
एलबी welcome. के गरेको?
भनेर म सुनिरहेको छु त नि, अब के गर्नु?
आफू चाहिँ सेक्सी कुरा गरेको बेला चाउचाउ खान्छ, अनि पिरो भयो थाम्न सकेन नि थुकायो होला मुखबाट। अनि
खुर्सानीमा बस्ने हो क्या?
देख्यो खुर्सानीमा बन्यो आराम मिल्छ भनेर। त्यहाँ म त कहाँ जानु होला, छ्या पाद आयो।
फुक्क सबै भ्युअर्स भएको छ नि यार।
कहिलेकाहीँ त यस्तो आनन्द आउँछ नि सपना ढ्वाइँ जाँदाखेरि त मजा आउँछ।
त्यही भएर यसको ब्रेकअप हुन्छ नि, त्यही भएर बोयफ्रेन्ड नभएको कारण त्यही रहेछ।
के भयो अरे?
साँच्चै बोयफ्रेन्ड हुँदाखेरि त्यस्तो भयो भने के हुन्छ त?
पादेर
छोडेर जान्छ होला नि।
खोइ थाहा होइन, तर पाद्छु मैले त, पादेरै होला मलाई छोडेर गएको।
त्यो चाहिँ सबैले पाल्छ नि, कि तिमीले मात्रै पाल्ने?
होइन कि अलिक बेसरी पातेको
होइन, केटा सुरुमा है नयाँ केटा भेट्न गएको बोयफ्रेन्ड, त्यति बेलै खुस्केको रे अदाको के होला?
त्यस्तो चाहिँ अहिलेसम्म भएको छैन। अब नयाँ बोयफ्रेन्ड कोही भनिहाल्यो भने चाहिँ फुस्काइदिनु पर्ला। होइन यस्तो गर्ने मन पऱ्यो भने नफुस्काउने, मन परेन भने जबरजस्ती निकाल्ने, आफै छोडेर जान्छन् यहाँ। तर पाद्न मजा आउँछ कि आउँदैन सपना? ल भन त।
कति बज्यो अहिले दुबईमा?
11:21 भयो।
तपाईँ नेपालमा नि?
म दुबईमा, ऊ नेपालमा। ऊ पनि फुल फिलिपिन बस्थ्यो, अहिले नेपाल गएको 2-3 महिना जति हुन लाग्यो होला।
तपाईँ नेपालमै भन्नुभयो?
भोक लाग्यो यार बोल्दा बोल्दा।
सपनाले के चुसे आउँलोले सोचिरहेको छ के गर्ने होला लाइभ इन गरेर।
छ्या।
ऊ त पुरा रेडी पोजिसनमा, म त अब आज यस्तो गर्छु, अदाले भनेको जस्तै वाइन खान्छु फिल्म हेर्छु नि।
होइन, मैले हिजो सोचिरहेको थिएँ कस्तो बोरिङ गएको थियो होइन, लाइभमै बसेर कपडाहरू पट्टाएँ। अनि म यस्तो, म त सिरियल हेर्छु नि, भिडियो हेर्छु होइन, कस्तो सेक्सी भिडियो आयो क्या एउटा, अनि कस्तो सेक्सी भिडियो आयो क्या एउटा, अनि कस्तो प्लान गरेर दिएको थिएँ त गएछ हिजो बिहान उठ्दाखेरि त।
रमाइलो हुन्छ नि। कहिले म नेपालमा हुँदा चाहिँ लाइभ बस्दा बस्दै कहिले काहीँ लास्टै बोर लाग्थ्यो नि, वाइन थोरै लिएर।
कस्तो यहाँनिर साथीहरू नै हुँदैन कि, यहाँनिर साथीहरू भएको भए कस्तो रमाइलो हुन्थ्यो होला। नेपालमा त कति साथीहरू हुन्छ नि दुबई नेपालतिर।
यतातिर त नेपालीहरू टन्नै हुन्छ, साथीहरू पनि छ मेरो त।
एउटा खाने एक दुईजना बोल्ने हुँदो रहेछ, लास्ट गरौँ अनि छुटौँ ल, काम रहन्छ यहाँनिर हाम्रो चाहिँ पैसा बसै हुन्छ फेरि हामी। पोखरेलजी welcome guys, double tap.
यो नर्मल म्याच खेल्दाखेरि त्यति बोल्दिनँ, पनिसमेन्ट म्याच खेल्दा रबिनसँग खेल्दा हेर्नु न यसको कस्तो बोल्छ यो, पत्तर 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 पत्तर।
मैले अस्ति एकचोटि चाहिँ देखाएको थिएँ, मारी खुर्सानी आँखामा पट्टी बाँधिरहेको।
लास्टै हार्ड हार्ड पनिसमेन्ट गर्छ नि यसले पनि, नगरे भने
हार्ड पनिसमेन्ट चाहिँ गर्न मन लाग्छ कि यहाँनिर त्यस्तो मिल्दै मिल्दैन
म आजभोलि शोक मनाइरहेको छु मेरो आइडी गएको।
अब त्यहाँ बाहिर सामान पनि हुँदैन कि तिम्रो होइन।
फेरि। अनि यस्तो हुन्छ जाडो महिना यति जाडो हुन्छ, गर्मी महिना फेरि यति गर्मी हुन्छ, बाहिर निस्किनै सकिँदैन क्या, मिल्दै मिल्दैन।
चन्दन यहाँ आएर हाप्रो देखाएर हाँसिरह। चन्दन आइज लाइभमा,
चन्दन अस्ति यस्तरी भाग्यो नि, कट्टु पक्रेर भाग्यो यार,
धोपी हानेको।
धोबी हानेको। 8 लाख स्कोर भएको थियो मेरो, एक बाल्टी हिलो खनाएर गयो।
आमा
मेरो 8 लाख स्कोरमा एक बाल्टी हिलो खनाएर गएको।
स्कोर के अरे डिल पनिसमेन्ट डिल गरेको थियो कि के गरेको थियो?
किन नगर्नु नि, यो लाटोसँग जति डिल गऱ्यो नि त्यही हो, त्यही हुनेवाला छ।
ल
अनि के गर्छ थाहा छ, जब उसकोमा गिफ्ट आउँछ नि, अनि जोइन मी जोइन मी गर्छ, नभए बेलामा हामीले पठायो भने चाहिँ एक्सेप्ट गर्दैन फेरि, काहीँ न काहीँ नभएको स्याल छ।
यस्तो हुन्छ नि त आफ्नो।
तर अब चन्दन, यो चन्दनलाई नि अरू सबैले ठोकेर नि धाम धुलो बनाइसक्यो, केही छैन चन्दनको नि।
केही छैन बिचरा, आफूले त त्यो टिकटकमा देखेको मात्रै, भेट्दा त झन् यत्रो छ। टिकटकमा त अच्छा खासा राम्रो देख्छ नि, भेट्दा पातालो लिकुट्टै छ।
झन् झन् छैन होला चन्दनको त सबैले खुर्सानी हाल्नु लगाएर।
त्यो त थाहा भएन मलाई होइन, अब त्यो चाहिँ थाहा भएन कस्तो छ है।
लाग्दैन।
मान्छे चाहिँ पातलो छ, लिम्टो सोझो छ त्यो त, रियलमा पनि सोझो छ।
मोटो भएर चाहिँ के नै खुत्ताउँछ र चन्दनले, केही गर्दैन, गयो उमेर।
पनिसमेन्ट पनि नन स्टप खेल्छ त्यसले है।
ओए चन्दनले त जति टिकटकमा लुट्यो नि, हामीले त चारसँग पनि लुट्न पाएको छैन, त्यति त्यति लुटिसक्यो। अब किन आउनु चन्दन, नआउँदा हुन्छ त, तै पनि छोड्दैन यार लाटो।
बिचरा के गर्नु, उसको नि गरी खाने भाँडो त्यही हो नि त।
तर नेपालमा देखेर उसको ब्याच देखेर क्या हार्ड पनिसमेन्ट गर्ने चाहिँ उही हो जस्तो लाग्छ।
प्रायः उही हो, उही हो फर्स्ट हार्ड पनिसमेन्ट गर्ने उही हो, अरू छैन।
ओइ त्यो पनि के भन्छ, 5-5 हजारमा मान्छेलाई कस्तो पनिसमेन्ट दिन्छ यार।
एकदम गाह्रो गाह्रो दिन्छ 5000मा, 5000 हामी त 5000मै खेल्छ चन्दनसँग, हार्ड हार्ड खेल्छ।
म त मरिले नि खेल्दिनँ, त्यसको डबल टापै 5000 छ, किन खेल्नु पर्यो?
अनि 5000मै खेल भन्छ क्या उसले, अनि खेल्छ कहिले काहीँ कहिले काहीँ 10,000 20,000 30,000मा, यस्तै हुन्छ।
झन् त्यो चन्दन साडी लाएर नाच्छ नि आमामा फोका बनाएर।
मेरो फेभरेट पनिसमेन्ट हो क्या त्यसलाई दिने जहिले होइन, मैले फर्स्टमा त्यही दिने हो, त्यो नहेरी मलाई मजै आउँदैन, लास्टै रमाइलो लाग्छ त्यो चाहिँ। अझ कुवामा वाक्क लाग्यो मलाई चाहिँ रमाइलो लाग्छ त्यो, अझै पनि रमाइलो लाग्छ।
अब मलाई त वाक्क लाग्यो अब त।
अझै क्यामेराको अगाडि आएर लिन्टिङ लिन्टिङ हल्लाइदिन्छ अनि यस्तो यस्तो गर्छ, लास्टै मनपर्छ मलाई चन्दनको त्यो। आज एरिस नेपालमा कति, आज त धेरै बेर बस्यौ नि एरिस तिमी।
म त लास्ट गेम अब सुत्नु।
आज पनिसमेन्ट खेलेन रबिनहरूसँग? ए विपना जोड्या रहेछ क्या आज।
आज मलाई इन्स्टामा एड गर्नु ल।
ल ल ल, यो यसमा बायोमा छ नाम,
गर्नु त सपना शर्मा 5511।
रुक ल।
खोइ अझ त्यो नोरा फतेहीको अहिले निस्केको गानामा डबल मिनिङ छ कि?
राम्रो छ, मैले हेरेको छैन।
मैले त त्यो आएर धेरै आएर मैले एकचोटि बनाएको होइन।
अँ
फाइभ फाइभ त्यही त मेरो 5 मिलियनमा गएछ, मैले हिजै हालिदिएको, बिहान हालिदिएको।
खतरा, यही रहेछ होइन।